दर्शकवृन्द जय मसीह। हामी यतिखेर बेलायतमा छौँ। विभिन्न व्यक्तित्वहरूको संवाद, उहाँ विभिन्न व्यक्तित्वहरूका जीवन परिवर्तनका कथा समेट्ने क्रममा हामी यतिखेर बेलायतमा आइपुगेका छौँ। मानिसहरूका आफ्नै कथा हुन्छन्। जीवनको कुन मोडमा कहाँनिर कसरी परमेश्वरले आफ्नो राज्यमा व्यक्तिहरूलाई बोलाउनुहुन्छ हामी जान्दैनौँ। हामीले वास्तवमा यो विषयमा नजरअन्दाज गर्नु हुँदैन, तर परमेश्वरले परमेश्वरको विशेष योजनासहित विभिन्न मानिसहरू उहाँको राज्यमा परमेश्वरले ल्याउनुहुन्छ। यस्तै एउटा कथा हामी समेट्दैछौँ आजको संवादमा। आज हामीसँग हुनुहुन्छ पूर्व ब्रिटिश गोर्खा सैनिक मन्जु कुमार सुनुवार। उहाँको स्थायी घर नेपालमा ओखलढुङ्गा हो। पछिल्लो समय ब्रिटिश गोर्खा सैनिक जोइन गरिसके पछाडि उहाँले लामो समय ब्रिटिश गोर्खा सैनिकमा सेवा पुर्याउनु भयो अनि पछिल्लो समय अहिले रिटायरमेन्ट भइसके पछाडि परिवारको साथमा बेलायतमा बस्दै आउनुभएको छ। उहाँले जीवनको कुन मोडमा कसरी येशू ख्रिस्टलाई पछ्याउने निर्णय गर्नुभयो, उहाँ लगायत उहाँको परिवारले कस्तो अवस्थामा, आज हामी उहाँकै मुखारवृन्दबाट बाँकी कुरा सुन्नेछौँ। तपाईँलाई स्वागत छ दाजु।
भाइ जयमसी, हजुर धन्यवाद तपाईँहरूलाई, हाम्रो मिडियाको भाइ बहिनीहरूलाई पनि धेरै धन्यवाद। तपाईँहरूले मलाई यो मौका दिनुभयो, किनभने खासमा भनेदेखि यसै गरी मैले अहिलेसम्म चाहिँ कुनै पनि मिडियामा मैले यसरी चाहिँ इन्टरभ्यू चाहिँ दिएको छुइनँ, त्यही मेरो चाहिँ फर्स्ट टाइम हो।
हजुर, तपाईँले कसरी 1990s ताका अथवा 1989 ताका तपाईँले ब्रिटिश गोर्खा सैनिक जोइन गर्नुभयो भन्ने संवाद गर्दै थियौँ होइन? बडा बडा इन्ट्रेस्टिङ लाग्यो तपाईँको कथा।
हजुर
करिब 6-7 पटक तपाईँले ट्राई गर्नुभयो, अन्तत तपाईँ ठ्याक्कै तपाईँको त्यो दिन नै तपाईँको ठ्याक्कै डेट एज बार क्रस हुँदै थियो, ठ्याक्कै अघिल्लो दिन नै तपाईँले ब्रिटिश गोर्खा सैनिकमा नेपालमा हुँदाखेरि नै भर्ती हुनुभयो भन्दै हुनुहुन्थ्यो।
हजुर हजुर।
त्यहाँबाट आजको संवादलाई सुरुवात गरौँ। कसरी त्यो अवसर पाउनुभयो तपाईँले त्यतिखेर 1989 ताका नेपालबाट?
यो चाहिँ जुन म भर्ती हुनुभन्दा अगाडि चाहिँ मैले धेरैचोटि ट्राई गरेँ र पनि त्यो अवस्थामा अब हाम्रो चाहिँ गाउँमा बस्नु निकै अप्ठ्यारो साह्रो थियो। तर पनि अब ब्रिटिस आर्मीमा चाहिँ भर्ती हुनुलाई हामीले निकै नै प्रयास चाहिँ गरेका थियौँ। तर त्यस कारणमा मैले चाहिँ 7 चोटिसम्म चाहिँ ब्रिटिस आर्मीमा भर्ती हुनलाई ट्राई गरेँ, तर अन्तिममा परमेश्वरले मलाई सातौँ पटकमा चाहिँ उहाँले चाहिँ त्यस ब्रिटिस आर्मीको लागि चाहिँ उहाँले विजय दिनुभयो र म भर्ती भएर आउन सकेँ।
एकपटक होइन, 7-7 पटक।
7 पटक मैले चाहिँ ट्राई गरेको।
बाफरे बाफ, त्यो 7-7 पटकसम्म, छैटौँ पटक हुँदासम्म हरेस खानु भएन?
मैले हरेस खाइनँ। अब जब तकसम्म मैले यो सक्सेस गर्दिनँ तबसम्म म जान्छु नै भनेर मैले ट्राई चाहिँ गरेँ, गइ नै रहेँ। तर पनि परमेश्वरले त्यस्तो अवस्था पनि जुटाउनु हुँदो रहेछ।
यो के कुराले तपाईँलाई त्यति एटेम्प गर्न लगायो कि सातौँ सातौँ पटकसम्म तपाईँ अन्तत तपाईँ ब्रिटिश आर्मीमा जोइन हुनुभयो, त्यो भर्ती हुनुभयो, अवसर पाउनुभयो, केही पक्कै पनि थियो होला तपाईँलाई गरिराखै गरिराख गरिराख अझै कन्टिन्यू हार नखा हरेस खानुहुन्न भन्ने कुरा के थियो त्यस्तो?
यो चाहिँ एउटा थियो, यो चाहिँ के भनेदेखि मान्छेलाई चाहिँ अब मान्छेको धन सम्पत्ति दौलत जति नै भए तापनि ठाउँ र परिस्थितिले गर्दा मान्छेलाई चाहिँ चेन्ज गर्न सक्दैन।
के कुराले
अनि त्यस कारणमा चाहिँ हामी चाहिँ जसरी हुन्छ अब बाहिर गयो भने चाहिँ केही कुरा सिकिन्छ, केही कुरा देखिन्छ र केही कुरा गर्न सकिन्छ भन्ने कुरा चाहिँ हामीले चाहिँ त्यो चाहना लिएर बसेका थियौँ। र परमेश्वरले अनि त्यो लाउरे हुनुको निम्ति नि उहाँले मलाई त्यो इच्छा अनि त्यो प्रेरणा दिनुभयो र म अन्तिममा आएर चाहिँ यस परमेश्वरको इच्छा अनुसार नै मैले काम गर्न सकेँ यहाँ आएर पनि।
सुरुमा भर्ती कहाँ हुनुभयो, कसरी?
म चाहिँ सुरुमा भर्ती चाहिँ खासमा चाहिँ गाउँमा, मेरै आफ्नै गाउँमा, हजुर मेरो आफ्नै वाजपु गाउँमा नै, ओखलढुङ्गाको वाजपु गाउँमा चाहिँ म भर्ती चाहिँ त्यहाँ भएर चाहिँ,
ओखलढुङ्गामै? ए, त्यतिखेर तपाईँको पालामा त्यहीँ भर्ना हुने हुन्थ्यो।
हजुर त्यहीँ भर्ना भएर चाहिँ त्यहाँबाट चाहिँ हामी चाहिँ सेलेक्सन चाहिँ त्यहाँ हुन्थ्यो। अनि त्यहाँबाट गेट पास लिएर चाहिँ हामी धरानमा आउँथ्यौँ। अनि धरानबाट चाहिँ भर्ती भएर चाहिँ अनि युके आउँथ्यौँ अनि हङकङ।
परिवारमा अरू कोही थिए कि तपाईँको आर्मी ब्याकग्राउन्ड अथवा आर्मीमा कोही जागिर खाइराख्ने ब्रिटिश गोर्खा सैनिकमा अथवा नेपाल आर्मीमा अथवा भारतीय आर्मीमा, आर्मी सेनामा
मेरो त्यो समयमा चाहिँ मेरो आफ्नै घरमा मेरो माइला दाजु हुनुहुन्थ्यो पदमबहादुर सुनुवार। अनि उहाँ चाहिँ पुरानो गोर्खा इन्जिनियरको मा चाहिँ उहाँ चाहिँ कार्यरत हुनुहुन्थ्यो।
पहिलेदेखि नै?
हजुर मभन्दा अगाडि,
तपाईँको दाजु
हजुर मेरो माइला दाजु।
पछि अनि सातौँ पटकमा तपाईँ पास हुनुभयो।
हजुर
त्यो बिचमा कुनै त्यस्तो बाधा अवरोध अथवा कुनै त्यस्तो टर्निङ पोइन्ट, कुनै त्यस्तो घटना छ सुन्नुपर्ने दर्शकहरूलाई?
मेरो चाहिँ अब त्यो समयमा, हजुर त्यो समयमा अब कतिजना अब हामीहरूसँग भर्ती भएका दाजुभाइहरू चाहिँ अब अब घर नगएर उनीहरूलाई अप्ठ्यारो लाज मानेर उनीहरू चाहिँ बाहिरतिर अब इन्डियातिर पनि जान्थे फेल भएपछि।
सातौँ सातौँ पटक बनायो, त्यो सानो कोसिस होइन नि त। फेल भएपछि?
तर पनि म भर्ती भएर फेल भएर म फर्किँदाखेरि चाहिँ मेरो भनौँ त्यतिखेरको सार्जन मेजरले चाहिँ मलाई उहाँ आफै नै स्वयं गेटसम्म पुऱ्याउन आउनुभयो। अनि उहाँले चाहिँ भन्नुहुन्थ्यो, तिमी चाहिँ नआत्तिनु, घर सुई सुई घर जानु भनौँ। अनि उहाँले चाहिँ तिमी अर्को वर्ष हुन्छ भनेर चाहिँ उहाँले भन्नुहुन्थ्यो कि उहाँले मलाई। अनि त्यो भएर मैले चाहिँ अब कतै दाहिने बायाँ लागिनँ। अनि म चाहिँ उहाँले जे भनेको कुरा त्यही मानेर म आफ्नै घरै आएँ। अनि घरमा आएँ, बसेँ। अनि त्यसो गर्दै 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 अन्तिममा गएर चाहिँ यस्तो परिस्थिति भयो।
साथीभाइहरूले साथी सङ्गीहरूले जिस्काएनन्, भो कति हो तिम्रो रहेनछ, तिम्रो भाग्यमा लेखेको भो, अब छोडिदेऊ अरू केही गर भनेनन्?
त्यो कुरामा चाहिँ कसैले पनि भनेन। बरु मेरो आफ्नै घरमा मेरो बुवाले चाहिँ भन्नुहुन्थ्यो, अब हेर यत्रो वर्ष भइसक्यो, अब त भर्ती हुन सकेनस्, अब बरु अब भर्तीमा अब नजानु ठिकै छ, हाम्रो जमिन जग्गा जति पनि छ जमिन जग्गालाई अब रेखदेख गर्ने, अब आफ्नै घर परिवारलाई हेर्ने काम गर्ने ठिकै छ भनेर मेरो बुवाले पनि त्यही भन्नुहुन्थ्यो। तर पनि अब त्यो कुरालाई मैले कन्टिन्यू नै गएँ। गएपछि अनि परमेश्वरले मलाई अन्तिम अवस्थामा चाहिँ यो अवस्था जुटाउनु भयो।
के कारणले तपाईँ छैटौँ छैटौँ पटकसम्म तपाईँ फेल भन्नुभयो, असफल हुनुभयो र सातौँ पटकमा तपाईँको नाम निक्लियो ब्रिटिस आर्मीमा?
कहिले अब
कारण के थियो?
कारण चाहिँ अब कहिलेकाहीँ अब इन्टरभ्यूमा बिग्रिने, कहिलेकाहीँ चाहिँ अब आफ्नो फिजिकल फिटनेस भन्दाखेरि पनि अब एकचोटि म आँखाको टेस्टमा पनि म फेल भएँ होइन।
फिजिकल फिटनेस
त्यस्तै तरिकाले नै अब टाइम टाइममा सानो सानो कुराले गर्दामा फेल हुने। अब किनभने अब भर्ती हुने ठाउँमा पुग्यो अब होइन, धरानमा पुग्थ्यौँ, धरानमा पुगेर सबै कुरा पास हुन्थ्यो, तर पनि त्यहाँ चाहिँ पोइन्ट नपुगेर आफूभन्दा धेरै पोइन्ट ल्याउने साथीहरू चाहिँ निस्किँदै उनीहरू चाहिँ जान्थ्यो, हामी चाहिँ अलिक थोरै पोइन्ट हुने चाहिँ हामी चाहिँ फेरि घर फर्केर जान्थ्यौँ। त्यस्तै अवस्थाले गर्दामा
कस्तो हुन्थ्यो त्यतिखेर त्यो देख्दा सुन्दाखेरि?
त्यो सुन्दाखेरि मलाई चाहिँ अब लाग्थ्यो कि यो केही पनि होइन, ठिकै छ, अब किनभने मान्छे अब आफ्नो भाग्य हो भनेर मैले सोच्थेँ। तर पनि हामीहरू चाहिँ त्यतिखेर चाहिँ एउटा के भनेदेखि विश्वासी भएको कारणमा प्रभुले अब आफ्नो समयमा दिनुहुन्छ भन्ने त्यो विश्वास थियो मेरो चाहिँ।
पछि सातौँ पटकमा तपाईँको ब्रिटिश गोर्खा सैनिकमा नाम प्रकाशन भइसके पछाडि 1989 ताका कस्तो फिल भयो त्यतिखेर? त्यो दिन पहिलो दिन कस्तो अनुभूति भयो?
मलाई चाहिँ त्यो दिन चाहिँ जे होस् यो मौका पाएँ।
कसरी त्यो सुन्नुभयो तपाईँले, देख्नुभयो? अरू कसैले भनिदिनु भयो भन्ने सुनेको थिएँ मैले, तपाईँको नाम आएको छ भनेर।
मलाई चाहिँ अब मेरो गाउँको भाइहरूले चाहिँ त्यो कुरा गर्नुभएको थियो के अरे, अनि उहाँहरूले चाहिँ ल दाइ तपाईँको नाम आएको छ भनेर मैले पनि अब विश्वासै नगर्नु नसक्ने।
के त्यो तपाईँको इक्जाम दिएर फर्किनु भएको थियो गाउँ?
अनि एकजना त हामीले पास गरिसकेको थियो, अब किनभने हामी पास गरेर नै घर फर्केका थियौँ।
कस्तो
तर त्यतिखेर चाहिँ अब युकेबाट चाहिँ थपमा नाम आएको कारणमा चाहिँ हामीहरू चाहिँ फेरि थपमा उहाँ नेपालबाट पनि थपमा आउनु पायौँ।
अघि भन्दै हुनुहुन्थ्यो नि अफेयरमा, त्यो भनिदिनुहोस् न।
हजुर
कसैले तपाईँलाई भन्यो, तपाईँलाई विश्वास लागेन, के भन्दै हुनुहुन्छ?
हजुर। अनि मैले चाहिँ यही कुरो चाहिँ अब मलाई गाउँमा मेरो बजारमा जाँदाखेरि चाहिँ मेरो साथीहरूले चाहिँ त्यो कुरा गर्दै थिए। अनि त्यसपछि चाहिँ मैले आफ्नो गल्लावालकोमा गएँ। अनि गल्लावालले चाहिँ मलाई सोध्नुभयो। अनि उहाँले चाहिँ मलाई चाहिँ
गल्लावाल भनेको के हो, के भन्नुभयो?
हाम्रो भर्ती जोइन गर्ने,
ए, तपाईँको भर्तीको अप्रुभ गर्ने व्यक्ति, अधिकारी, त्यहाँको अधिकार प्राप्त व्यक्ति।
हजुर हामीहरूलाई चाहिँ हजुर भर्ती लगाइदिने व्यक्ति, अब हाम्रो चाहिँ त्यसलाई चाहिँ गल्लावाल भन्छौँ। अनि उहाँले चाहिँ भन्नुहुन्थ्यो कि अब तिमी अब पहिला चाहिँ अब भर्ती गर्नु चाहिँ कोसिस गर्दैनौ, अहिले यस्तो कुरा खोजेर आउँछौ भनेर भन्नुहुन्थ्यो कि उहाँले। अनि मैले त अब सुनेको कुरा मैले उहाँलाई गएर बताइदिएँ। अनि यो यस्तो कुरा त हुन सक्दैन, अब किन कहिलेसम्म अहिलेसम्म हामीले यस्तो कुरा सुनेको छैन, भएको छैन भनेर भन्नुहुन्थ्यो। अनि उहाँले चाहिँ पछि 2 दिन 3 दिनपछि चाहिँ उहाँले आफै स्वयं आफैले नै बोलाउनु पठाउनु भयो मान्छे घरमा।
पहिला तपाईँलाई विश्वास लागेन।
मलाई पनि विश्वास त थिएन, अनि मेरो परिवारले पनि मेरो बुवा आमाले पनि विश्वास गर्नुभएको थिएन यो कुरो चाहिँ।
अघि तपाईँले भन्दै हुनुहुन्थ्यो नि त्यो अफेयरमा तपाईँसँग यो अन्तर्वार्ता गर्नुभन्दा अगाडि कि तपाईँ त्यो गल्लावालसँग फेरि जानुभयो होइन, पछि के लट्ठीले खै लट्ठी ल्यायो भनेर पिट्न खोजेको के भन्नुहुन्थ्यो नि, त्यो बताइदिनुहोस् न।
हजुर। ए अँ उहाँले चाहिँ अब मैले चाहिँ जुन बजारबाट चाहिँ त्यो कुरा सुनेर आएँ, आएपछि उहाँलाई मैले सोधेँ, तर पनि हो कि होइन कन्फर्मको लागि चाहिँ गएको हो।
तपाईँ जानुभयो, त्यहाँ जानुभयो तपाईँ
त्यहाँ गएँ। अनि त्यहाँ जाँदा गल्लावाल घरमा, अनि गल्लावालको घरमा अब उहाँको घरमै बस्नुहुन्थ्यो।
गल्लावालको घरमा, घरमा कि अफिसमा? ए, घरमै पुग्नुभयो।
अनि उहाँले मलाई भन्नुहुन्थ्यो कसरी चाहिँ यस्तो कुरा लिएर आयो, यो त्यो कुरा हुनै नसक्ने कुरो भनेर उहाँले भन्नुहुन्थ्यो।
अनि त्यो भएर चाहिँ उहाँले चाहिँ ए कहाँ छ लौरो, खैले यसलाई भन्नुहुन्थ्यो। अनि ल त्यस्तो त्यस्तो हो भने म चाहिँ घर लाग्यो भने म चाहिँ घर हिँडेको।
उहाँले पिट्नुहुन्छ भनेर तपाईँ भाग्नुभयो फेरि घर।
भाग्नु त के भाग्ने, अब आफ्नै बाजे हो। अनि उहाँले चाहिँ त्यो कुरा गरेर मलाई डर देखाएको नि उहाँले।
पछि अनि पछि फेरि जानुभयो
अनि पछि उहाँ आफैले बोलाउनु भयो, त्यो पछि म गएँ। अनि उहाँ चाहिँ त्यसको तेस्रो दिनपछि
केही दिनपछि कि त्यति बेलै बोलाउनु भयो उहाँले? जानुभयो तपाईँ?
म गएँ।
अनि के भयो पछि?
अनि उहाँले चाहिँ तैँले भनेको कुरा साँचो हो रहेछ, आएको छ, तेरो गेट पास लिएर चाहिँ हामी बसेको छौँ, यी लान्छेमा लैजा, यहीँ छ गेट पास भनेर भन्नुहुन्थ्यो। त्यो भएर चाहिँ अब गेट पास पाएपछि चाहिँ ठिकै छ बाजे, तपाईँले राख्नुहोस्, जब म धरान जानेलाई हुन्छ त्यतिखेर चाहिँ मलाई दिनु होला है भनेर भन्ने। त्यतिखेर त्यो पछि हिँडिहालेँ म।
पछि पुरा समय ब्रिटिश गोर्खा सैनिकमा सेवा पुर्याउनु भयो।
हजुर, मैले 15 वर्ष गरेँ ब्रिटिश गोर्खामा।
कति वर्ष? 1989मा भर्ना हुनुभयो, पछि 2000
हजुर, 89मा 2004मा चाहिँ म हजुर
रिटायर्ड हुनुभयो। अनि ब्रिटिश गोर्खा सैनिकमा सेवा गर्ने क्रममा कुन कुन देशमा जानुभयो त? कति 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 लडाइँमा सहभागी हुनुभयो, कहाँ कहाँ जानुभयो, के भन्नु मिल्छ?
म लडाइँमा सहभागी हुने मौका चाहिँ मैले पाइनँ। अब लडाइँमा सहभागी त मेरो साथीहरू थुप्रै नै गए, तर पनि त्यो अवस्था चाहिँ मेरो जीवनमा आएन। किनभने म जानुभन्दा पनि मेरो कमान्डरहरूले नै मलाई चाहिँ उहाँहरूले नै पठाउनुहुन्न थियो। किनभने कि साहब म जानु पऱ्यो भनेर भने होइन त बस भनेर भन्नुहुन्थ्यो। अनि कतिजना मेरो मित्रहरूले चाहिँ सोध्नुहुन्थ्यो, होइन के हो तिमीले चाहिँ तिम्रो कमान्डर हाम्रो कम्पनी टोसी भन्छ क्या, सेकेन्ड अफ कमान्डर हो, अनि उहाँलाई चाहिँ के हो घुस दिन्छौ कि क्या हो भनेर पनि उहाँले जिस्काउनुहुन्थ्यो मेरो साथीहरूले कतिजनाले। तर मैले त्यस्तो कुरा केही पनि दिँदिनँ थिएँ। तर यो पनि एउटा परमेश्वरको अनुग्रह हो हामीहरूप्रति, किनभने हामीले त्यस्तो कुरामा हुमाउनु उहाँले चाहनुहुन्न भन्ने मलाई त्यो विश्वास थियो। हजुर
त्यसबाहेक अरू केही अनुभव छन् ब्रिटिश गोर्खा सैनिकमा हुँदाखेरि? तपाईँ त अमेरिका पनि पुग्नुभयो होइन?
हजुर,
अघि कुन कुन देश पुग्यो भन्नुभयो?
म अमेरिका गएँ, फोकल्यान्ड गएँ।
फकल्यान्ड, फकल्यान्डको टापुबाट भन्ने एउटा गीत सुन्थ्यौँ हामी सानोमा है।
हजुर, फोकल्यान्ड आइल्यान्ड। हजुर, अब संसारको पल्लै छेउ हो त्यो चाहिँ, किनभनेदेखि आज त्योदेखि उता अरू देश पनि छैन पनि फोकल्यान्ड आइल्यान्ड। अनि त्यहाँसम्म चाहिँ म पुगेँ। अनि त्यहाँ पुगेर म 6 महिना बसेँ त्यो ठाउँमा।
कस्तो रहेछ त्यो?
त्यहाँ चाहिँ अब एकदम चिसो, विन्डी होइन, धेरै हावा चल्ने, अनि पानी परेपछि अनि एकैछिनमा चाहिँ डाँडा काँडाहरू हुन्छ क्या अरे, त्यहाँ चाहिँ एकैछिनमा सेतै हिउँ देखिहाल्ने।
ए, हिउँ परिहाल्ने।
हजुर,
तपाईँ अथवा तपाईँको परिवारले कसरी प्रभु येशू ख्रीष्टलाई आफ्नो जीवनमा निम्ति आउने, उहाँको पछि लाग्ने निर्णय गर्नुभयो, त्यो कुरा सुनाउनु।
यो कुरो चाहिँ मैले भन्नुपर्दाखेरि पहिला म चाहिँ ब्रिटिस आर्मी के अरे भनौँ, अब घरमा हुँदाखेरि, म स्कुलमा हुँदाखेरि, अब क्रिस्चियन हुनुभन्दा अगाडि मैले स्कुलमा पढ्दाखेरि चाहिँ एउटा सामाजिक शिक्षामा चाहिँ हामीहरूले येशू ख्रिस्टको विषयमा झन्डै 8-10 हरब जति लेखेको थियो होला स्क्रिप्ट। अनि त्यो स्क्रिप्टमा मैले पढेँ कि प्रभु येशू ख्रिस्ट एकदम असल व्यक्ति हुनुहुन्थ्यो, तर उहाँलाई चाहिँ मानिसहरूले चाहिँ क्रुसमा झुन्डाएर मारे भन्ने कुरा चाहिँ मैले त्यो स्क्रिप्ट चाहिँ मैले चाहिँ सामाजिक किताबको स्क्रिप्ट चाहिँ मैले त्यो पढेपछि अनि चाहिँ उहाँ एकदम असल व्यक्ति हुनुहुन्थ्यो भनेदेखि उहाँलाई चाहिँ किन झुन्डाएर मारियो त नि त भन्ने मलाई चाहिँ त्यो ठुलो खुल्दुली थियो पहिला कुरो। अनि दोस्रो कुरोमा अब हामीहरू अब हिन्दू परिवारको भएको कारणमा चाहिँ अब हामीहरूले चाहिँ अब उहाँको विषयमा सुन्ने कुरै त्यो पत्र पाउने कुरा नै थिएन हामीहरूले। तर एउटा सामाजिक किताबमा त्यो लेखेको कारणमा मलाई चाहिँ त्यसको चाहिँ यस्तो चाहना थियो कि उहाँ कस्तो व्यक्ति हुनुहुन्थ्यो भन्ने कुरा। अनि पछि त्यसको बादमा परमेश्वरले चाहिँ अब उहाँको योजना थियो होला मेरो परिवार मेरो घरमा। अनि त्यो पछि चाहिँ मेरो दाजु नवीनले चाहिँ उहाँले चाहिँ उहाँ चाहिँ पुलिसको हवलदार हुनुहुन्थ्यो र हवलदार पदलाई पनि त्यागेर उहाँ चाहिँ इन्डिया जानुभयो र उहाँबाट चाहिँ प्रभुलाई पाएर आएर चाहिँ उहाँले चाहिँ घरमा यही प्रभु येशूको विषयमा चाहिँ हामीलाई सुनाउनु भयो।
इन्डियामै पाउनुभयो,
हजुर, उहाँले इन्डियामा पाउनुभयो या त नेपालमा पाउनुभयो होइन, त्यो याद छैन मलाई। किनभनेदेखि उहाँले चाहिँ अब प्रहरीको नोकरी चाहिँ अवकाश, हजुर, हवलदारबाट चाहिँ उहाँले चाहिँ रिजाइन दिएर चाहिँ हिँड्नुभयो।
हवलदार हुनुहुन्थ्यो होइन उहाँ?
हिँडेपछि चाहिँ उहाँले चाहिँ प्रभुलाई पाउनुभयो। पाएर चाहिँ अब पछि हामीले पनि प्रभुलाई अप्नाउने मौका पायौँ।
त्यसरी चाहिँ त्यो बाटो खुल्यो भनौँ न तपाईँको परिवारमा प्रभु येशूलाई पछ्याउने।
हजुर हजुर, त्यो भएर
सम्पूर्ण परिवारै प्रभुमा आउनुभयो। सुरुमा त्यस्तो सतावटहरू, त्यस्तो अब्जेक्सनहरू के भएन? सिधै
त्यो अवस्थामा मेरो घराना मेरो परिवार हुँदासम्म चाहिँ हामीहरूलाई त्यस्तो बाधा अवरोध आएन। कुनै पनि व्यक्तिको इन्कार पनि आएन। तर पनि हामी सबैजनाले हाम्रो परिवारले चाहिँ प्रभुलाई हामी मानेका थियौँ। जस त्यो भएर चाहिँ अब मैले चाहिँ 1968मा म जन्मेको, 88 81मा चाहिँ मैले प्रभुलाई चिनेँ। त्यो समयमा म 13 वर्षको थिएँ। अनि म 13 वर्षको हुँदाखेरि मैले प्रभुलाई पाएँ। अनि मैले बप्तिस्मा लिएँ 13 वर्षको समयमा उमेरमा। बप्तिस्मा लिएपछि अनि मेरो गाउँमा मेरो जातभाइहरू, मेरो सुनवार दाजुभाइहरू चाहिँ त्यहाँनिर झन्डै 7-8 घरले चाहिँ बप्तिस्मा लिए।
ओखलढुङ्गा कुन ठाउँ भन्नु, अहिले कुन गाउँपालिका,
वाचपु
कुन गाउँपालिका, कुन के अरे कुन गाउँको नाम के, वार्ड नम्बर कति?
लेखु वार्ड नम्बर 3 मेरो लेखु गाउँपालिका हजुर, अनि वाचपु पोगली भन्छ।
लेखु गाउँपालिका, वार्ड नम्बर 3, गाउँको नाम चाहिँ? अनि त्यसपछि
अनि त्यहाँनिर चाहिँ हाम्रो दाजुभाइहरूले चाहिँ धेरैजनाले चाहिँ प्रभुमा आएपछि 7-8 घर चाहिँ प्रभुमा आएपछि चाहिँ उहाँहरूको कारणमा चाहिँ धेरै मान्छेलाई चाहिँ त्यहाँ तहल्का मचियो। अनि गाउँको मान्छेले पनि अलिअलि इन्कार गर्नु थाल्यो त्यहाँनिर। अनि यहाँ पानी नखाने यो क्रिस्चियनहरूको भनेर, हजुर पानी नचल्ने भयो।
पानी नचल्ने भयो।
अनि चाहिँ त्यहाँदेखि अब हाम्रो त्यहाँ अधिकारी बडाहरू हुनुहुन्थ्यो। अनि उहाँहरूले तिमीहरू सुनवारहरूले त्यो आफ्नै सुनवारको पानी खाँदैनौ भनेदेखि त्यो पहिलादेखि खाएको सबै फर्काउ त भनेर भन्नुहुन्थ्यो उहाँहरूले है। अनि पछि त्यस हाम्रो आफ्नो दाजुभाइले हामीहरूलाई सहायता नगरे तापनि त्यहाँका अधिकारीहरू हाम्रो छिमेकीहरूले चाहिँ हामीहरूलाई उहाँहरूले सहायता गर्नुहुन्थ्यो।
किन के देखेर उहाँहरूले तपाईँहरूलाई सपोर्ट गर्नुभयो त? परिवारबाट बहिष्कृत भइराखेको अवस्थामा, पानी नै छुनुहुन्न, पानी हामीहरू धाराको पानी नखाऊ भनेको अवस्थामा के कारणले अधिकारीहरूले तपाईँलाई सहयोग गरे
हजुर त्यही अब त्यो चाहिँ हो। अब किनभनेदेखि अब हामीहरूलाई चाहिँ अब नेपाली जातिहरूलाई चाहिँ क्रिस्चियन भयो भनेदेखि चाहिँ विदेशी धर्महरू अनि विदेशी संस्कृति ल्यायो, यसले विदेशी चालचलन ल्यायो, अनि यिनीहरूले त अब गाई गोरुको मासु खान्छन् अनि यिनीहरूले रगत पिउँछन् भन्ने खालको अब हामीहरूले जुन प्रभु येशू ख्रीष्टको प्रभु भोजलाई हामी स्वीकार गर्छौँ अनि दागरस पिउँछौँ, तर उहाँहरूले चाहिँ रगतलाई पानीलाई चाहिँ रगत भन्नुहुन्थ्यो। अनि त्यस कारणमा चाहिँ अब उहाँहरूको नजानेको कारणमा उहाँहरूलाई हामी दोषी लाउनु त भएन, तर पनि हामी उहाँलाई प्रेम गर्छौँ अझै पनि। अनि उहाँहरूले जस्तै भने तापनि पछि गएर उहाँहरूले कुरा बुझ्नुभयो। अनि ओहो हामीले त गलत पो गरिरहेको छौँ त। अनि कतिजनाले आएर माफ पनि मागे, ल हामीले गल्ती गरेछौँ, हामीलाई माफ गर्नुहोस्, हामीहरूले पानी खाँदैनौँ भन्यौँ, तर यो हामी गल्ती रहेछौँ भनेर उहाँहरूले माफ पनि माग्नुभयो कतिजनाले।
पछि? अनि त्यो माफी माग्ने परिवारहरू मध्येमा कोही पछि प्रभुमा आउनुभयो?
उहाँहरू अहिले धेरै नै आउनुभएको छ। अहिले मेरो गाउँमा प्रायः जसो मेरो सुनवार दाजुभाइहरू मात्रै नभएर अरू अरू पनि प्रभुमा आएको छन्। त्यहाँ
ती अधिकारीहरू पनि?
ती अधिकारीहरूमा पनि कोही आएको थिए, तर कतिजना चाहिँ व्यवसाय गर्नुभयो, आउनु भएको छैन। कतिजना चाहिँ अहिले हामीलाई इन्कार गर्ने दाजुभाइहरू सबै आएको छन् अहिले।
तपाईँको दाजुले चाहिँ इन्डिया, तपाईँको दाजु यहाँ नेपाल प्रहरीमा भर्ना त्यतिखेर हवलदार हुनुहुन्थ्यो होइन, भनेको बहालवाला हवलदार नेपाल प्रहरीको, पछि भारत जानुभयो।
हजुर हजुर
भारतमा के गर्नुभयो, त्यो कसरी उहाँले त्यहाँ सुसमाचार सुन्नुभयो, के सुन्नुभयो, किन केही भन्नुभयो तपाईँलाई? किन भन्दाखेरि यो विषयमा पक्कै पनि तपाईँको दाजुसँग मैले आगामी दिनमा कुनै संवाद गर्छु।
हजुर
अब नेपाल बाइबल सोसाइटीको पूर्व महासचिव हुनुहुन्छ नवीन सुनवार होइन, उहाँसँग मेरो राम्रो चिनजान छ।
हजुर
अनि अवश्य पनि यो विषयमा संवाद गरौँला, तैपनि तपाईँको मुखारबिन्दबाट आज बेलायतमै रहँदाखेरि सुन्न मन लाग्यो।
हजुर। उहाँ चाहिँ अब जो अब जागिरबाट चाहिँ उहाँले चाहिँ रिजाइन गरेर निस्केपछि उहाँ उता जानुभयो र उहाँले कोसँग भेट्नुभयो, कोसँग बात मार्नुभयो, कोसँग चाहिँ प्रभुको विषयमा कुरा सुन्नुभयो। अनि उहाँ चाहिँ जे होस् एकैचोटि हामीले घरमा चाहिँ एउटा पत्र पायौँ कि म चाहिँ क्रिस्चियन भएँ, मैले चाहिँ परिवर्तन भएँ भनेर चाहिँ उहाँले पत्र लेख्नु भएको थियो। अनि हामीले त्योद्वारा चाहिँ अब उहाँ चाहिँ परिवर्तन हुनुभएछ भन्ने कुरा चाहिँ हामीले थाहा पायौँ। र उहाँको विषयमा भन्ने हो भनेदेखि मानिसहरूले कतिजनाले भन्थे कि अब उहाँ अब गाई खाने धर्म मानेछ भनेर उहाँको विरुद्धमा कुरा नि गर्थे।
अनि आमा बुवाले सहजै सहजै स्वीकार्नुभयो छोराको प्रस्ताव, जेठो छोराको प्रस्ताव?
आमा बुवाले त्यो कुरालाई प्रस्ताव त स्वीकार त गर्नु भएन, तर पनि अब हाम्रो छोरा पनि अब हामीबाट अवे भयो, टाढो भयो अब, किनभने ऊ अर्को धर्म मान्ने, हामी अर्को धर्ममा बस्ने मान्छे, अनि हामी र उसको बिचमा अब यो सम्बन्ध पनि अब टुट्यो भन्ने खालको कुरा गर्नुहुन्थ्यो।
पछि अनि कसरी सबैको निम्ति बाटो खोल्यो?
त्यो अवस्थामा अब मेरो आमा चाहिँ अब हिन्दू परिवारको, अनि हिन्दू परिवारको भएको कारणमा चाहिँ उहाँ चाहिँ एक महिनामा 3 हप्ता जति बिमारी हुनुहुन्थ्यो, तर एक हप्ता मात्रै उहाँले चाहिँ घरमा काम गर्न सक्नुहुन्थ्यो। अनि त्यो अवस्थामा हामीहरूले चाहिँ त्यसरी उहाँको दुःखलाई हामीले झेल्दै बसिरहेको थियौँ, झेल्दै बसिरहेको थियौँ। अनि उहाँ दुःख पाउनु भइरहेको थियो। अनि तर पनि दाजु नवीन चाहिँ अब आउनुभयो घर र उहाँले प्रार्थना गर्नुभयो र उहाँको प्रार्थनाले गर्दामा चाहिँ आमा चाहिँ निको हुनुभयो। र आमा निको भएपछि उहाँले चाहिँ आमाले पनि निर्णय गर्नुभयो कि अब मैले चाहिँ अब मेरो छोराले मानेको परमेश्वरलाई म पनि अब स्वीकार गर्छु, म पनि मान्छु भनेर चाहिँ आमाले पनि स्वीकार गर्नुभयो।
पछि अनि टोल छिमेकमा आफन्तहरूले यो कुरालाई कसरी हेरे, कसरी लिए
त्यो समयमा चाहिँ अब हामी चाहिँ अब मेरो परिवार मात्रै थियो। अनि हजुर मेरै परिवार अनि एकजना दाईको परिवार चाहिँ एकजना त्यो भाउजूले मात्रै मान्नु भएको थियो।
तपाईँको त्यो गाउँबाट?
उहाँलाई चाहिँ जो बप्तिस्मा नै हुनुभयो र अनि उहाँ 3जना मात्रै हुनुहुन्थ्यो। अनि 4जनाले अब त्यो कुरालाई मानेको कारणमा त्यतिखेर त थोरै थियो। अब थोरै भएको कारणमा चाहिँ मान्छेलाई त्यो कुरोको वास्ता भएन। अनि पछि चाहिँ अब गाउँमा अब 6-7 घरले नै अब ख्रिस्टलाई ग्रहण गरेपछि अनि बप्तिस्मा लिएपछि चाहिँ मान्छेहरूको जीवनमा चाहिँ अलिकता के भयो, उनीहरूलाई चाहिँ अब चाहिँ यो क्रिस्चियनहरूले चाहिँ यहाँ चाहिँ फैलियो, अब बढ्यो अब भन्ने कारणमा चाहिँ उहाँ हाम्रोमा चाहिँ कति कुटपिट पनि भयो त्यो समयमा।
जस्तै के के भयो, कसले कुटी, कसलाई कुटी?
अब यही अब आफ्नै दाजुभाइहरूले नै मान्छे उठाएर कुटाए।
तपाईँहरूलाई, आमा बुवालाई कि दाजुलाई?
अब मलाई त होइन, अब एउटा हाम्रो जुन सेभेन इयरको क्याप्टेन मोहन बहादुर भन्ने मेरो चाहिँ बडा बाबु पर्नुहुन्छ, उहाँ चाहिँ हाम्रो कान्छे बाजेको सन्तान हो। अनि उहाँलाई चाहिँ उहाँको घराना परिवारलाई चाहिँ कुटपिट गरे मान्छेहरूले, तर क्रिस्चियन भयो भनेर।
क्रिस्चियन भयो भनेर।
तर पनि क्रिस्चियन पनि हो अलिकता। फेरि त्योभन्दा अगाडि चाहिँ मेरो जेठी बडी आमा चाहिँ अलिकता ड्रङ्क धेरै गर्नुहुन्थ्यो। अनि उहाँले चाहिँ अलिक मान्छेलाई चाहिँ अलिकता चिढाउनु भएको कारणमा चाहिँ उहाँहरूको परिवारमा चाहिँ अलिकता त्यस्तै कुराहरू आयो र उहाँहरूले पछि त्यो कुटपिट पनि भयो। तर त्यो पछि चाहिँ त्यतिकै असाम्य हरायो। अनि त्यही समयमा त्यही अवस्थामा चाहिँ मान्छेहरूले अब यिनीहरू क्रिस्चियनहरूलाई चाहिँ अब हामीले बाइक गर्नुपर्छ, घरभित्र आउनु दिनु हुँदैन, यिनीहरूको पानी खानु हुँदैन, यिनीहरूलाई हामीले पानी पनि काट्नुपर्छ भन्ने खालको एउटा गाउँको एउटा नियम निकाले तिनीहरूले।
पछि तपाईँहरूलाई सामाजिक बहिष्कार त गरेनन्, तपाईँको त्यहीँ समाजबाट निकाल्ने त गरेनन्,
गरेन। अब पछि त सबै कुरा सहज भइगयो।
बुझ्दै गए।
त्यो पछि त
यो कति सालको कुरा हो तपाईँले जुन कुरा गर्दै हुनुहुन्छ तपाईँको गाउँको?
मैले यो गरेको चाहिँ
तपाईँको दाजु इन्डियाबाट फर्केर आएर घरमा सुसमाचार ल्याउनु भएको होइन?
त्यो चाहिँ झन्डै 2037 38 39 सालतिर।
पछि अनि अहिले त्यो गाउँको अवस्था कस्तो छ अहिले?
अहिले जे होस् त्यहाँ पनि एउटा चर्च छ।
यो 40-45 वर्ष पछाडि कस्तो छ भन्नु त
हजुर, त्यो अहिले चाहिँ धेरै मान्छेहरू चाहिँ जस क्रिस्चियन चाहिँ भएको छन्।
तपाईँ गाउँमा?
हजुर, धेरै मान्छे क्रिस्चियन चाहिँ भएको छन्, तर कुन तरिकाले जिएको छन् म पनि त्यहाँ गएर अब साह्रै सङ्गति गरेको छुइनँ। अब केही समय प्रभुको इच्छा भयो र मौका मिल्यो, अब गएर त्यहाँ यसो रेखदेख गर्ने विचार गर्ने यो योजना मेरो पनि छ।
अब फेरि अलिक पछाडितिर जाउँ, तपाईँ ब्रिटिश गोर्खा सैनिकमा भर्ना हुनुभएको, तपाईँले सेवा गर्नुभएको होइन पुरा वर्ष, कति 22 वर्ष 20 वर्ष सेवा गर्नुभयो?
मैले 15 वर्ष गरेँ पहिला, अब अहिले मैले चाहिँ यो 14 वर्ष सकेर 15 वर्ष लाग्दैछु।
ए 15। फेरि
हजुर, सेकेन्ड इयर चाहिँ
अहिले पनि
अहिले पनि अनसर्भिसमै छु।
ए अहिले पनि सर्भिसमा हुनुहुन्छ?
हजुर
रिटायरमेन्ट भएर पनि, रिटायरमेन्ट भएको 15 वर्ष पछाडि पनि फेरि सर्भिसमा, त्यो भनेको त्यो अवसर पाउँदो रहेछ होइन?
हजुर हजुर, फेरि सर्भिसमा। हजुर, यहाँ चाहिँ पाउँछ।
पाइँदो रहेछ। स्वर्गीय कर्णेल शेर केही वर्ष अगाडि उहाँ बित्नुभयो होइन?
हजुर
उहाँ चाहिँ अब आर्मी, ब्रिटिस आर्मीकै कर्णेल भएको मान्छे।
हजुर
उहाँको श्रीमतीलाई भेट्यौँ, अन्तर्वार्ता गऱ्यौँ। उहाँको श्रीमानलाई नेपालबाट बेलायतमा आएर अथवा बेलायतमै आएर पनि ब्रिटिश गोर्खा सैनिक जोइन गर्नेहरूका लागि, जसलाई त्यतिखेर म क्रिस्चियन हुँ भनेर जुन एउटा धर्म लेख्नु पर्थ्यो नि त होइन, नेपालबाट जो भर्ना हुँदाखेरि हिन्दू नै क्रिस्चियन भए पनि हिन्दू नै लेखेर आउनुपर्ने बाध्यता थियो अरे कि, भनेको क्रिस्चियन हो भन्न गाह्रो थियो।
हजुर हजुर हजुर, त्यो थियो।
त्यस्तो अवस्थामा तपाईँले जोइन गर्नुभयो ब्रिटिश गोर्खा सैनिक, तपाईँलाई त्यस्तो सहज भएन कि कस्ता कुराहरूको तपाईँले फेस गर्नु पर्यो, सामना गर्नु पर्यो, के के छ तपाईँको अनुभव सुन्नु यो विषय?
हजुर, तर त्यो अवस्थामा म भर्ती हुँदाखेरि चाहिँ उहाँहरूले मेरो रिलिजन चाहिँ के हो भनेर उहाँले सोध्नुहुन्थ्यो। मैले चाहिँ म चाहिँ क्रिस्चियन हो,
ए सिधै भनिदिनु भयो त्यतिखेर नै।
मैले उहीँ धरानमा नै मैले नाम लेखाउँदा नै म चाहिँ क्रिस्चियन नै लेखाएर आएको। म यहाँ म कुनै पनि म हिन्दू हो, म त्यो जागिरको निम्ति म मरिमेट्ने मान्छे चाहिँ थिएन त्यतिखेर। म जसरी हुन्छ मेरो लागि मेरो परमेश्वरले मलाई जुटाइसक्नु भएको छ, अनि मलाई कुनै कुरो खाँचो छैन, म यिनीहरूले घरै फर्कायो भने म आफ्नो घरमा आएर गरिखान सक्छु भने मलाई त्यो चाहिँ एउटा कन्फिडेन्ट थियो।
कन्फिडेन्ट थियो है।
अनि मैले चाहिँ त्यो समयमा चाहिँ उहाँहरूलाई चाहिँ भने म क्रिस्चियन हो अनि म चाहिँ क्रिस्चियनै लेख्छु भनेर भनेको थिएँ। उहाँहरूले क्रिस्चियनै लेखाएर चाहिँ पठाउनु भयो उहाँहरूले।
तपाईँ अब ब्रिटिस आर्मीमा आइसके पछाडि यहाँ बेलायतमा अथवा जहाँ तपाईँ सेवा गर्नुभयो त्यतिखेर आफ्नो आस्थालाई कसरी जोगाउनु भयो त यहाँ क्रिस्चियन भएर?
हजुर, यो अवस्था चाहिँ मैले हेर्ने हो भनेदेखि म ब्रिटिस आर्मीमा जब भर्ती भएर आएँ अनि म चाहिँ मलाई चाहिँ एउटा भजन गाउने चाहिँ एउटा सोख मेरो चाहिँ आफ्नो क्या, अब मान्छे गीत गाउने सोख हुन्छ नि त होइन। अनि मलाई पनि भजन गाउने एकदम सोख भएर म चाहिँ जहिले तहिले भजन चाहिँ गाएर म जताततै भजन गाएरै हिँड्थेँ। म मुख धुन जाँदाखेरि पनि, टोइलेट जाँदाखेरि पनि, म जता गए पनि म भजन गाएरै बसिरहेको थिएँ। अनि मेरो कतिजना विश्वासी हाम्रो पुरानो दाजुहरू हुनुहुन्थ्यो, अनि उहाँहरूले भन्नुहुन्थ्यो, उहाँहरूलाई चाहिँ अप्ठ्यारो लाग्ने कि, अनि उहाँहरूले मलाई खुसुक्क आएर छेउमा आएर, भाइ तपाईँ क्रिस्चियन हो भनेर सोध्नुहुन्थ्यो उहाँहरूले। हो दाजु म क्रिस्चियन हो, मैले प्रभुलाई पाएको छु भनेर भन्थेँ उहाँहरूले मैले। अनि उहाँहरूले होइन म पनि क्रिस्चियनै हो भनेर उहाँले चाहिँ भन्नुहुन्थ्यो पछि क्या।
वा, त्योभन्दा अगाडि थाहा थिएन उहाँहरू पनि क्रिस्चियन भन्ने तपाईँलाई
अब यहाँ कतिजना चाहिँ अब क्रिस्चियन त हो बिचराहरू, तर पनि अब मान्छेको दबाब र डरले गर्दा पनि उहाँहरूले चाहिँ भन्नुहुन्न थियो। अनि यही कारणमा चाहिँ मानिसहरू चाहिँ आफूलाई चाहिँ एउटा के हो भनेदेखि परमेश्वरलाई भन्दा अब संसारको कुराहरू चाहिँ माया गरेर जस्तो देखिने होइन। अनि त्यो कारणमा चाहिँ मैले चाहिँ अब किनभने म परमेश्वरको निम्ति चाहिँ जे गर्नु पनि तयारी छु, किनभने यो जागिरभन्दा ठुलो कुरो त मेरो परमेश्वर हो, मैले किन चाहिँ परमेश्वरलाई चाहिँ पछाडि पार्ने, म मेरो परमेश्वरको अगाडि साथमा म हिँड्न चाहन्छु, मलाई चाहिँ त्यो लाग्थ्यो। अनि चाहिँ मैले चाहिँ कहिल्यै ढाँटिनँ पनि। अनि त्यो भएर चाहिँ मलाई चाहिँ एउटा आनन्द लाग्थ्यो, मैले ख्रिस्टलाई पाएको छु, मैले उहाँको वचन पढ्नुपर्छ, मैले उहाँको भजन गाउनुपर्छ, मलाई चाहिँ पहिलादेखि नै त्यो थियो। अनि पछि त्यहाँदेखि चाहिँ धेरैजना हामीले चाहिँ यसो भेला भएपछि अनि चाहिँ थाहा भयो अब चाहिँ हामी सङ्गति नै गर्नुपर्छ। अनि पछि हामीहरू हङकङमा बस्दाखेरि हामी जुन म चाहिँ पश्चिमी पल्टनमा थिएँ, पश्चिमी पल्टनमा जाँदाखेरि चाहिँ म फर्स्ट चाहिँ हुँदाखेरि चाहिँ त्यहाँका दाजुहरूसँग लगेर चाहिँ म चाहिँ फ्रेन्डलीमा सङ्गति गर्थ्यौँ हामी 5-7 जना भेला भएर आफ्नै पल्टनको मात्रै क्या। अनि पछि पछि त्यहाँदेखि चाहिँ अब हाम्रो लक्ष्मी दाईहरू उहाँहरूसँग भेला भयो, अनि उहाँसँग बसेर हामीले बिबिक्यू पनि खायौँ। अनि त्यो पछि चाहिँ बिस्तार बिस्तार त्यहाँदेखि त्यो वारिपारीको पनि सङ्गति बढ्दै गयो क्या, बढ्दै गयो। अनि त्यहाँदेखि हामीले त्यहाँ पनि हङकङमा पनि हामीले सङ्गति गऱ्यौँ। अनि जब ब्रुनाई गयौँ, ब्रुनाईमा पनि हामीले सङ्गति गऱ्यौँ, तर त्यस ब्रुनाईमा चाहिँ सङ्गति चाहिँ थिएन पहिला।
भने आर्मीहरू बिचमै कि बाहिर सिभिलसँग
हजुर, बाहिर सिभिलमा पनि। अनि त्यहाँदेखि चाहिँ अब हाम्रो क्याम्पभित्र त अब क्रिस्चियनहरूको विषयमा त सङ्गति गर्छु भन्ने ठाउँै थिएन। अनि मैले चाहिँ बाहिर गएर चाहिँ सङ्गति खोजेँ। अनि सङ्गतिमा म चाहिँ गएँ त्यहाँनिर। अनि त्यो सङ्गतिमा जाँदाखेरि चाहिँ त्यहाँको चिनाहरू थियो ब्रुनाईमा है, मलेहरू हुने ठाउँमा चिनाहरूले चाहिँ क्रिस्चियन प्रभुलाई मान्थ्यो। अनि उनीहरूले चाहिँ सङ्गति गर्थ्यो। अनि चाहिँ म त्यहाँनिर त्यो सङ्गति जाँदाखेरि चाहिँ उहाँहरूले मलाई अन्तिममा गएर तिम्रो कोही मान्छेहरू छ भनेदेखि यहाँ गाडी छ, तपाईँ गाडी चलाउन सक्छौ, तिम्रो मान्छे ल्याउन सक्छौ भनेर उहाँहरूले मलाई गाडी पनि प्रोभाइड गरिदिनु भएको थियो क्या। तर मलाई त्यतिखेर चाहिँ गाडी चलाउनु चाहिँ अलिक कन्फिडेन्स थिएन म। अनि त्यो म गाडी चलाउँदिनथेँ, म साइकल चाहिँ चलाएर चाहिँ सङ्गतिमा चाहिँ आफू चाहिँ जान्थेँ, सङ्गतिमा जान्थेँ। पछि चाहिँ बिस्तारै बिस्तारै अब हामीहरू चाहिँ हाम्रो अब लन्डनमा हुन्थ्यो लाल दाजु, तपाईँले भेट्नुभएको भएन, लाल राणा, अनि उहाँहरू, अनि हाम्रो लक्ष्मी दाजुहरू, हाम्रो कुमार
छैन, शैली
रसाइलीहरू, हामी चाहिँ उहाँ भेला भएर पछि चाहिँ फेरि त्यहाँदेखि झन्डै 25-30 जना भएर चाहिँ ब्रुनाई पनि सङ्गति गऱ्यौँ हामीहरूले। त्यसै गरी ब्रुनाईको सङ्गति त्यसरी गऱ्यौँ। अनि युकेमा चाहिँ हाम्रो सङ्गति चाहिँ थिएन, हाम्रो सङ्गति थिएन। तर युकेमा आएर पनि अब हामीहरूले सङ्गति कुन तरिकाले गर्ने त नि भनेर हामी त्यो समयमा चाहिँ हामी सङ्गति चाहिँ कस्तो थियौँ भनेदेखि जताततै छरिएर सङ्गति चाहिँ जान्थ्यौँ हामीहरू। तर पनि आज हामीले यसरी सङ्गति गर्नु सकेका थिएनौँ क्या।
लोकल चर्चमा जानुहुन्थ्यो यहाँको।
हजुर हजुर, लोकल चर्चमा भन्दा नि हाम्रो चाहिँ यहाँ प्रायः जसो चाहिँ दाजुभाइहरू चाहिँ एल्सादाईको हाम्रो दाजुभाइहरू हुनुहुन्थ्यो, अनि उहाँहरूसँग जानुहुन्थ्यो। अनि हाम्रै लक्ष्मी पास्टर लक्ष्मी पनि उहाँ पनि उता जानुहुन्थ्यो, म पनि उहाँसँगै सङ्गति उता गर्थेँ। अब के गर्ने त नि त, अब घर परिवारमा त्यही हो, मेरो पनि अब श्रीमती पनि अब हामी अर्कै ब्याकग्राउन्डको पऱ्यो, अनि हामी चाहिँ एल्सादाईमा गएर सङ्गति गर्नलाई अलिकति अप्ठ्यारो लाग्ने। अनि त्यो भएर मेरो श्रीमतीले चाहिँ एक दिन चाहिँ मलाई भन्यो कि होइन बुढो, अब हामीले सङ्गति अब आफ्नै सङ्गति खोज्नुपर्छ भने। अब श्रीमतीले त्यो भनेपछि अब हेरौँ न त उषा, तिमीलाई त्यस्तो लाग्छ भनेदेखि खासमा सङ्गति परमेश्वर सङ्गति सबै एउटै नै हो, तर पनि तिमीलाई त्यस्तो लाग्छ भनेदेखि आफ्नै सङ्गति खोजेर जाउँला भनेर मैले चाहिँ त्यहाँदेखि बसिरहेको थिएँ। तर पनि त्यसो भन्दा भन्दै नै एक दिन एउटा ट्र्याक्स मेरै घरमा झऱ्यो। अनि त्यो झरेपछि अनि उनीहरूको सबै मैले पढेँ, पढेपछि ओ यिनीहरू चाहिँ रहेछ, हामीले चाहेको सङ्गति यो रहेछ भनेर चाहिँ त्यहाँ उनीहरूलाई मैले फोन गरेँ। फोन गरिसकेपछि उहाँहरूले चाहिँ मलाई चाहिँ बोलाउनु भयो, आउनुहोस् भनेर। म गएँ। अफ्रिकनहरू गोराहरू चाहिँ मिक्सको थियो त्यहाँनिर। अनि उहाँहरूसँग मैले सङ्गति गरिसकेपछि अनि उहाँहरूसँग सङ्गति गर्दै बस्यौँ, सङ्गति गर्दै बस्यौँ। अनि अब 2005मा त्यहाँदेखि चाहिँ अब यसो घरमा सङ्गति गर्दै मेरो घरको अगाडि चाहिँ झाडु लाउँदै अनि त्यहाँदेखि झारहरू उखाल्दै भजन गाउँदै बसिरहेको थिएँ। अनि एउटा हाम्रो पोखरा रामघाट चर्चको एकजना गुरुङ दाई हुनुहुन्थ्यो, के पो नाम त उहाँको त। अनि उहाँले आएर सोध्नुभयो, भाइ तपाईँ विश्वासी क्रिस्चियन हो भनेर सोध्नुभयो। हजुर दाइ म क्रिस्चियन हो भनेर भने। अनि उहाँले पनि ल म पनि क्रिस्चियन हो भाइ भनेर भन्नुभयो। अनि त्यो पछि ल त अन्त अब हामी अब यो साल कसरी क्रिसमस मनाउँ त अन्त, तपाईँ विश्वासी हुनुहुँदो रहेछ, अब ठिकै छ दाइ, ल तपाईँले चिनेको मान्छेहरू छन् भनेदेखि अब घरको सबै खाना पकाउनु तुलाउनुहरू सबै मेरो परिवारले गर्छ, हामी गर्छौँ, अनि तपाईँले चाहिँ मान्छे खोज्ने काम तपाईँको काम भनेर चाहिँ अब हामीहरूले चाहिँ त्यहाँदेखि बातचित गऱ्यौँ दुईजना। बातचित गरिसकेपछि अनि चाहिँ उहाँले चाहिँ झन्डै लन्डनदेखि लिएर वोकिङ, रिडिङ, अल्डरसोट, फानब्रो, स्यान्डस उहाँले जति पनि चिन्नु भएको छ नि, चिनेको जति मान्छे सबै उहाँले भेला गर्नुभयो मेरो घरमा। त्यतिखेर चाहिँ हामी भेला हुँदाखेरि चाहिँ झन्डै 35-40जना भेला भएको थियौँ।
कति सालको कुरा थियो?
2005को कुरा। अनि 2005को डिसेम्बर 25 तारिक चाहिँ मेरो घरमा चाहिँ क्रिसमसको दिन भेला भएर चाहिँ त्यहाँ ठुलो सङ्गति हुन्थ्यो।
क्रिसमसकै दिन,
त्यतिखेर हाम्रो वक्ता चाहिँ भाव घले दाई हुनुहुन्थ्यो।
नेपालबाट?
हजुर, नेपाल।
नेपाल, अहिले नेपालमा हुनुहुन्छ उहाँ।
हजुर हजुर। अनि उहाँले चाहिँ वचन ल्याउनु भएको थियो। अनि त्यो वचन सुनेर हामी बस्यौँ। त्यति एउटा देश परमेश्वरको क्रिसमस डे हामीले मनाउन पायौँ। अनि त्यो पछि बिस्तारै बिस्तारै अनि चाहिँ हामीले सुरु गऱ्यौँ। अनि त्यहाँदेखि हामीले यहाँ घरमा आफ्नै घरमा सेवा सङ्गति सुरु गर्न थाल्यौँ। अनि हाम्रो अर्जुन भाइहरू यहाँ अल्डरसोटमै हुनुहुन्थ्यो आर्मीको, उहाँ हाम्रो मेघ भाइहरूसँग एउटै पल्टनमा हो। अनि उहाँहरूले त्यहाँ आउनुहुन्थ्यो र हामी सङ्गति गर्थ्यौँ।
त्यतिखेर तपाईँले 2005को कुरा गर्नुभयो नि, तपाईँको घरमा सङ्गति भएको, त्यहाँ अहिले नाम भन्नुहोस् त, को को हुनुहुन्छ, को को हुनुहुन्थ्यो?
हजुर। त्यहाँको अहिले मैले भन्नुपर्दा चाहिँ हाम्रो अर्जुन भाइ, प्रकाश भाइ हुनुहुन्छ,
अर्जुनजीको पुरा नाम भनिदिनुहोस् त।
अर्जुन गुरुङ, हजुर उहाँ।
त्यसपछि
अनि हाम्रो यो प्रकाश गुरुङ, अनि हाम्रो यो सन्तोष भाइ चाहिँ अलि पछि आउनुभयो क्या उहाँ चाहिँ।
प्रकाश के भन्नुभयो? प्रकाश गुरुङ।
अनि हो त्यस्तो भएर चाहिँ उहाँ कन्टिन्युली अब
अनि अरू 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 को हुनुहुन्थ्यो? 30 जना भन्नुभएको थियो नि तपाईँले होइन?
हजुर त्यो चाहिँ अब हामी लन्डनतिरबाट, वोकिङबाट, रिडिङबाट सबै भेला हुन्थ्यौँ क्या।
त्यो पहिलोचोटि 30 जना भेला भएकाहरू को को थिए भन्नु खोजेँ मैले, को 4 जना तपाईँहरू, अरू को को नि सम्झना छ तपाईँलाई?
हजुर। त्यहाँदेखि अनि अब रिडिङबाट हाम्रो इन्दिरा अधिकारी दिदी हुनुहुन्थ्यो, अनि प्रेम पौडेल हो कि क्या उहाँ हुनुहुन्थ्यो, अनि अर्को के भन्ने एकजना दाई हुनुहुन्थ्यो भरत, उहाँहरू हुनुहुन्थ्यो रिडिङबाट। झन् रिडिङबाट झन् 5-7 जना आउनुभएको थियो। अनि उता लन्डनबाट आउनुभएको थियो। अनि त्यसो वोकिङ चर्चमा पनि उहाँले सङ्गति गर्नुहुँदो रहेछ हाम्रो दिदीबहिनीहरूले। त्यहाँबाट आएको चाहिँ झन्डै 35-40 जना थियौँ हामी त्यस।
तपाईँहरूले के क्रिसमस सेलिब्रेसन गर्नुभयो त्यो दिन?
हजुर, त्यो क्रिसमस सेलिब्रेसनको लागि नै बोलाएको सबैजना।
पछि त्यो केन्टमा पनि इमानुएल चर्चको उहाँहरू पनि त्यसरी त्यहाँ सहभागी भएर पहिलोपल्ट 2006को कुरा होइन त्यो, कहिले हो
हजुर हजुर। त्यो पछि 2006-7मा चाहिँ अब त्यसरी गर्न थाल्यौँ अब हामीहरूले पछि बिस्तारै पछि हो।
त्यो? चाहिँ पछि हो भेला भएको केन्ट सुभाष दाजु घरमा, उहाँको आमा लगायत हाम्रो क्याप्टन साहबहरू।
हजुर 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 हजुर। त्योभन्दा अगाडि त हामीले यो खालको सङ्गति गरेकै थिएन नि। हामी त पहिला एट्याच भएर हामी चाहिँ एल्सा दाईको दाजुभाइसँग सङ्गति गर्थ्यौँ नि त,
अघि 30 जना भन्नुभएको थियो नि, त्यो त्यहाँ एल्सा दाईका दाजुभाइ पनि थिए,
थिएन त्यो चाहिँ। त्यो समयमा चाहिँ फेरि हाम्रै साइडबाट मात्रै थियो क्या अहिले त्यो समयमा
त्यो त फरक हो नि त। त्यो दिनजेलसम्म यहाँ बेलायतमा नेपाली चर्च सुरुवात भएको थिएन,
चाहिँ नेपाली चर्च सुरुवात भएको थिएन, तर एल्सा दाईको चाहिँ थियो।
अलरेडी थियो।
एल्सा दाईको चाहिँ उहाँहरूको चाहिँ पहिलादेखि नै थियो। तर हामीले जुन अहिले चाहिँ हाम्रो एजी अब चर्चहरू भन्छौँ नि, एजिएन सेफर भन्छौँ नि, त्यो चर्च चाहिँ थिएन त्योभन्दा अगाडि चाहिँ।
एल्सदा बाहेक अन्य फेथ।
हजुर, एल्सादाईको त फेरि थुप्रै थियो, रिडिङमा त ग्रुपै थियो नि, उहाँ हाम्रो मेख भएर पनि पहिला जानुहुन्थ्यो त्यता।
पछि 2005मा तपाईँहरू जुन ग्यादरिङ गर्नुभयो नि, 30-35 जना ग्यादरिङ भेला हुनुभयो नि, त्यस पछाडि त्यही समूहले अब यहीँ बेलायतमा नेपाली चर्च खोल्नु पऱ्यो भन्ने भएन?
हजुर, अब हो त्यो भएर चाहिँ त्यहाँदेखि सुरु भयो, अनि त्यो समयमा चाहिँ हामीहरूले चाहिँ अब हाम्रो पास्टर लक्ष्मी दाजु पनि अब एल्सादाईमै उहाँ एट्याच हुनुहुन्थ्यो। अनि उहाँलाई पनि अब ल दाइ अब हामी तपाईँ पहिलादेखिको हो, अब तपाईँ नि यता आउनुपर्छ भनेर मैले नै अब दाइलाई पनि अब उहाँलाई ल आउनुहोस्, अब हामीहरू सब फेरि भेला भएर सङ्गति गर्नुपर्छ, हाम्रो आफ्नै गरौँ भनेर चाहिँ हामीहरू भेला भएको पछि चाहिँ
त्यो केन्टमा जुन सहभागी भेला भयो नि 25, त्यहाँ पनि 25 डिसेम्बर नै हो होइन, 2006 यदि मैले गल्ती गरिनँ भने, सुभाष दाजु घरमा जुन भेला भएको थियो नि
होला। त्यतिखेर हाम्रो लक्ष्मी दाइहरू उता गर्नुभयो होला सायद होइन।
लक्ष्मी, त्यो बेलामा तपाईँ हुनुहुन्थेन?
म त्यहाँ चाहिँ गइनँ त्यो समयमा चाहिँ,
थाहा त थियो।
त्यो सङ्गतिमा।
त्यसपछि पो बेलायतमा पहिलो नेपाली चर्च सुरुवात भयो नि त्यहीँबाट होइन त? त्यसरी जगबस्या देखिन्छ नि त यहाँको नेपाली चर्चको कुरा हेर्दाखेरि, इतिहास हेर्दाखेरि।
अब यो अब त्यस्तै छ। अब कतिवटा अब सङ्गतिहरूमा अब हो उहाँहरूले पनि अब उहाँबाट गर्नुभयो होला होइन, हामीले यताबाट गऱ्यौँ, त्यो आफ्नो ठाउँमा छ। अब कुमारले कुन ठाउँबाट गऱ्यो भन्ने त अब त्यहाँ हामीले खासमा डेट लेखेर राखेको छैन होइन। अनि यो डेटमा यो समय भएको थाहा हुन्थ्यो त अन्त। अनि त्यही भएर मैले अब जुन समयमा हामीले गऱ्यौँ 2005 डिसेम्बरमा चाहिँ यहाँ यसो गऱ्यौँ भनेर चाहिँ तपाईँलाई भनेको मैले खासमा त्यो हामीले चाहिँ यता गरेको
पछि अब अहिले पछि हेर्दाखेरि त बेलायतमा त थुप्रै नेपाली चर्चहरू, नेपाली भाषी चर्चहरू स्थापना भए होइन।
हजुर।
त्यतिखेर तपाईँहरूको ठुलो प्रार्थना थियो होला नि होइन, यसरी प्रभु यो देशमा हामी यो आर्मी भएर आउँदाखेरि पनि हामी प्रभुको काम गर्न चाहन्छौँ, सुसमाचारको काम गर्न चाहन्छौँ, मिसनको सेवा गर्न चाहन्छौँ, हाम्रो सम्पर्कमा मानिसहरू ल्याइदिनुहोस् भनेर त्यसरी प्रार्थना गर्नुभएको थियो होला नि होइन पहिला?
अब हामीहरूले पहिला कुरो अब हामी विश्वासी त थियौँ, तर हामी विश्वासी भए तापनि अब हामीहरू भित्रभित्र मात्रै लुकेर सेवा गरिरहेका थियौँ भन्ने नै हो भनेदेखि कुनै पनि फ्याक्टली अब बाहिर गएर देखाएर समिति गरेका थिएन मान्छेहरूले। अनि जब तक अब मानिसहरू चाहिँ प्रभुमा बढ्दै आए अनि अब धेरै मित्रहरू बन्दै गए, अनि त्योपछि अब धेरै भएपछि चाहिँ त्यहाँदेखि चाहिँ अब देखा सुरु भयो नि त होइन र। एउटा दुइटा हुँदा कसले देख्छ र
तपाईँ पनि त पल्टनमा सँगै हुँदाखेरि तपाईँकै ब्याजी के भन्छ, तपाईँको ब्याजीको के नम्बरीहरू पनि तपाईँ क्रिस्चियन भएको थाहा भइसकेपछि अरू पनि देखियो नि त पछि होइन?
नम्बरीहरू। देखेँ, हजुर
अनि म पनि क्रिस्चियन हो भनेर भन्दै आयो नि त अरू पनि होइन, साथीहरूले भन्दै आयो नि।
हजुर हजुर
त्यो बिचमा पनि तपाईँ एकचोटि त्यो एउटा फ्युनरल कार्यक्रममा जाँदाखेरि त्यहाँको आर्मीको ठुलो मान्छेले के भनेको एउटा पनि छ नि, त्यो बताइदिनुहोस् न।
ए त्यो चाहिँ तपाईँले भन्नुभयो चाहिँ त्यो अमेरिकाको कुरो हो, त्यो चाहिँ अमेरिकाको कुरो त्यो चाहिँ त्यो चाहिँ हजुर, त्यो चाहिँ अब हाम्रो सार्जन मेजर भन्छ नि यहाँ, भनौँ अब चाहिँ अफिसर त होइन, अब हामीले के भन्छ त्यसलाई चाहिँ अब सिनियर होइन, वारेन्ट अफिसर क्या, वारेन्ट अफिसर हो।
ए अमेरिकामा हो, पल्टनमै हुँदाखेरि
उसलाई चाहिँ अब गाडीले एक्सिडेन्ट दिएर चाहिँ मारेको हो। अनि त्यो मारेको विषयमा चाहिँ अब त्यो समयमा चाहिँ हामीहरूले चाहिँ उहाँहरूको फ्युनरलको कार्यक्रममा चाहिँ अब भजन गाउनु पर्ने। अनि त्यो भजन गाउँदाखेरि चाहिँ गाउने बेलामा चाहिँ अब हाम्रो नेपालीबाट त कोही पनि भएन। कोही पनि नभएपछि अब के गर्ने त अन्त सार्जन मेजरले चाहिँ सोध्नु भएको थियो कि हाम्रो सार्जन मेजरले, अनि यहाँ कोही क्रिस्चियन छ भनेर सोध्नु भएको थियो। अनि अब म पनि चुपै लाएर बसेँ, अरू सबै चुपै लाएर बसिरहेको थिएँ। अनि त्यहाँ मलाई जिस्काउनेहरू चाहिँ थिए नेपालीहरू नै।
नेपालीहरू नै
अनि उनीहरूले चाहिँ मलाई घचडिहाल्यो नि त, साहब यहाँ छ भनेर चाहिँ उहाँहरूले मलाई देखाइदियो। देखाएपछि अनि त क्रिस्चियन होस् त पक्कै भनेर भने त हो भने, क्रिस्चियन होस् भने हो भनेपछि त्यहाँदेखि मलाई चाहिँ ल भाइ यहाँ आइज त भनेर चाहिँ 10 अनेस्ट डाउन चाहिँ मलाई दियो उनीहरूले। तर नि अब मलाई चाहिँ अब त्यो 10 अनेस्ट डाउन त अनेस्ट डाउन त मेरो लागि त केही पनि होइन। मैले सरलक्क पुसअप 10 चोटि गरेँ भने ल साहब सकियो भने ल जा त्यहाँ भजन गाउनु जा, तेरो उहाँ उसमा जा भनेर भन्यो।
भनेको पुसअप गर्नुभयो 10 पटक।
उहाँ उनीहरूसँग गएर चाहिँ भजन गाएर चाहिँ अनि म फर्केर आएर फेरि आफ्नै युनिटमा मिलेँ फेरि युएसएमा चाहिँ।
अहिले अब पछिल्लो समय तपाईँ परिवारसहित बेलायतमा हुनुहुन्छ होइन, अनि यहाँ स्थित एनसिसिए चर्चमा पनि सेवा गर्दै हुनुहुन्छ।
हजुर हजुर
कसरी यो पछिल्लो समय यहाँले जुन पृष्ठभूमिबाट तपाईँ आउनुभयो नेपाल हुँदै रामेछाप तपाईँको जन्म भयो, ब्रिटिश गोर्खा सैनिकको जागिरको लागि तपाईँ यहाँ आउनुभयो, अहिले यहाँको चर्चमा कसरी सेवा सङ्गति गरिराख्नु भएको छ, तपाईँको योगदान के छ, के गरिराख्नु भएको छ?
हजुर हजुर। अब यहाँ अहिले अब सेवा सङ्गति सुरु भयो। सेवा सङ्गति सुरु भएपछि अब हामी सानो थियौँ, तर पनि त्यो समयमा अब हामीहरूले चाहिँ सेवा सङ्गति गर्दाखेरि अब यहाँनिर हाम्रो सेवा सङ्गति सुरु गऱ्यौँ। सेवा सङ्गति सुरु गरेपछि अब हाम्रो चाहिँ कतिजना दाजुभाइहरूलाई चाहिँ सेवा सङ्गतिमा लान ल्याउने कामहरू अब उहाँहरूले ड्रप पिकअप चाहिँ मैले गर्थेँ पहिला। अनि त्यसै कारणमा हामीहरू चाहिँ अब अल्ट्रासोटमा पहिला हाम्रो सङ्गति थिएन, हाम्रो सङ्गति पहिला फान्ब्रोमा थियो। अनि फान्ब्रोमा सङ्गति गर्दै गयौँ गर्दै गयौँ। अनि फान्ब्रोमा चाहिँ धेरै मान्छेहरू भयो होइन। अब मान्छे अब हामीले चाहिँ अब यहाँबाट चाहिँ पिकअप ड्रपअप गर्नु नसक्ने अवस्था पुग्यो भनौँ न। अनि मैले चाहिँ प्रायः जसो त्यो समयमा चाहिँ सङ्गतिको बेलामा चाहिँ मान्छेलाई पिकअप ड्रपअप गरेर नै मेरो टाइम बित्थ्यो। अनि बिस्तारै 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 चाहिँ मैले चाहिँ अब के गर्ने त, यो अल्ट्रासोटबाट हामीले मान्छे ल्याउन सकिँदैन, धेरै मान्छे भइसक्यो, ओसारे सकिँदैन। अनि मैले चाहिँ अब हाम्रो पास्टर दाई लक्ष्मी दाईसँग मैले सल्लाह गरेँ, दाई अब हामीले चाहिँ चर्च चाहिँ हामी सायद अल्ट्रासोटमै सार्नुपर्छ, हामीले यहाँ गर्नु चाहिँ हामीलाई दुःख हुन्छ अब भनेपछि, होइन अब कतिजना मान्दैन होला भन्ने खालको कुरा आयो के अरे। अनि मैले होइन त्यो कुरामा तपाईँले भन्नुहोस् मात्रै, म कुरा गर्छु भनेर अब हाम्रो नेपाली सिस्टरसँग पनि हामीले कुरा गरेँ। सिस्टर अब यस्तो हुँदैछ, अब हामीहरूलाई अब धेरै अब तपाईँ हामी त बरु एकजना दुईजना हामी जानु सक्छौँ, सजिलो हुन्छ हामीहरूलाई, अनि तपाईँ के भन्नुहुन्छ, हामी चर्च अल्ट्रासोटमा सारौँ है त भनेको उहाँले पनि भन्नुभयो, अँ त्यो कुरामा म खुसी छु, अँ हुन्छ भने उहाँले एग्रिमेन्ट गरिहाल्नु भयो होइन, एग्री दिइहाल्नु भयो। अनि त्यो पछि मैले लक्ष्मी दाईसँग चाहिँ आएर चाहिँ हामीले चाहिँ यहाँ चर्च खोज्यौँ होइन। चर्च खोजेपछि जुन चर्च चाहिँ हामीलाई चाहिँ यो अहिले हामीले चर्चको सेवा सङ्गति गर्दैछौँ, त्यो सेवा सङ्गति गरेको चर्च चाहिँ पायौँ हामीले। अनि जब हामी त्यो चर्चमा पस्यौँ, अनि त्यो चर्चमा पसेपछि त्यो बनावटलाई मैले यसो हेरेँ कि ओहो यो चर्चमा त मलाई परमेश्वरले पहिल्यै ल्याउनु भएको त यो ठाउँमा त, यो चर्चभित्र त म पहिल्यै नै सेवा सङ्गति गरेको यो ठाउँमा भन्ने मलाई चाहिँ त्यो के अनुभव भयो क्या। अनि त्यो चाहिँ मैले चाहिँ खासमा 1994मा देखेको दर्शन प्रकाश थियो क्या फेरि।
है?
हजुर,
तपाईँ रियल त्यो त्यहीँ गएर पहिला हेर्नु भएको होइन?
होइन। अनि मैले 1994मा चाहिँ 1994को सपनाको दर्शन चाहिँ मैले यहाँ पाएँ क्या। अनि मैले चाहिँ सोचेँ कि परमेश्वरले हामीलाई ठिक ठाउँ दिनुभएको रहेछ भन्ने कुरा। अनि त्यहाँदेखि हामीहरू चाहिँ यो मण्डलीमा सेवा सङ्गति गऱ्यौँ। अनि हेर्नुहोस् अहिले मानिसहरू बढ्दै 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 अहिले हामी थुप्रो भएको छौँ क्या यहाँ क्या है। झन् अब 400-500 जति लगभग पुग्नु होइन भाइ, 500 लगभग भएको छ।
वाह, बेलायतकै पुरो ठुलो चर्च होइन, नेपाली चर्च
हजुर हजुर। अहिले जे होस् अब बेलायतकै भन्दाखेरि अब हाम्रै साइडको चाहिँ यस अहिलेसम्म धेरै छौँ हामीहरू, ठुलो त त्यस्तै हो होइन, धेरै छौँ अहिले। परमेश्वरले गन्तीमा पनि हजुर गन्तीमा पनि बढाउँदै लानु भएको छ उहाँले।
धेरै दिनु भएको छ।
अनि हामीहरू पनि खुसी छौँ जस हाम्रो परमेश्वरले हाम्रो जीवनमा हाम्रो काममा उहाँले सहायता गर्नुभएको छ भन्ने कुरा क्या। अनि त्यही समयमा नै मैले जुन त्यही दर्शन पनि मैले पाएको थिएँ। अनि त्यही समयमा परमेश्वरले मलाई यस्तो कुरो दिनुभएको थियो कि म जुन चर्चमा त्यो सेवा सङ्गति सक्यो नि, त्यो सेवा सङ्गतिमा गर्दाखेरि चाहिँ म चाहिँ माथि माथि क्या, मानिसहरू चाहिँ तल चाहिँ सेवा सङ्गति गरिरहेको छन्, तर म चाहिँ माथि माथि नै उडेर चाहिँ मैले चाहिँ प्रशंसा गरिरहेको थिएँ परमेश्वरलाई।
पहिलो दिन।
हजुर, भनौँ त्यो मैले दर्शन पाएको, दर्शन चाहिँ मैले त्यस्तो देखेको थिएँ क्या। अनि त्यहाँदेखि त्यो सङ्गति सक्यो, सङ्गति सकेर चाहिँ त्यो म बाहिर निस्केँ। बाहिर चाहिँ धेरै नानी केटाकेटीहरूसँग म खेल्दै बसेँ त्यहाँ। अनि त्यहाँबाट चाहिँ सर्लक्कै त्यहाँबाट निस्केर चाहिँ यही बाटो पर यो हाम्रो जुन च्यान डाँडा जाने, च्यान गाडी जाने बाटो छ, त्यो पर राउनी बोर्ड छ, त्यो राउनी बोर्डमासम्म चाहिँ म त्यहाँबाट म यहाँ गएँ क्या, त्यहाँसम्म पुगेँ क्या। अनि त्यसको पनि अर्थ के हो त नि त भन्ने कुरो चाहिँ मैले बुझेँ कि अहिले मलाई परमेश्वरले दिनु बस्नको लागि दिनुभएको घर ठाउँ यो रहेछ भन्ने कुरो मलाई यो पनि प्रष्ट भयो नि त। अनि यो कुरो मैले आज खोजेको होइन, तर परमेश्वरले मलाई जुटाउनु भएको हो भन्ने कुरा मैले त्यहाँ बुझेँ।
तपाईँले अब अहिले पनि एकचोटि आर्मीमा 1989मा ब्रिटिश गोर्खा सैनिकमा भर्ना भइसके पछाडि 15-16 वर्ष सेवा गर्नुभयो, रिटायरमेन्ट हुनुभयो होइन?
हजुर
पछि अहिले पनि तपाईँ फेरि बहालमै हुनुहुन्छ, सेवा गरिराख्नु भएको छ ब्रिटिश गोर्खा सैनिक।
हजुर, म गर्दैछु हजुर, ब्रिटिस आर्मीकैमा।
लामो समयदेखि हुनुहुन्छ होइन, कति 30 वर्ष
हजुर, 30 वर्ष अब नआएको।
नाग्यो, 30 वर्षदेखि ब्रिटिश गोर्खा सैनिकमा सेवा गर्दै हुनुहुन्छ सेना भएर।
हजुर हजुर। म चाहिँ अब यो पहिला फर्स्टमा चाहिँ 15 वर्षको रिटायरमेन्ट लिएँ। 15 वर्षको रिटायरमेन्ट लिएपछि मैले चाहिँ जाने 6 वर्ष जस्तो चाहिँ मैले बाहिर सिभिलमा पनि सिभिल साइडमा पनि मैले कार्यरत भएँ। त्यहाँनिर अब सेक्युरिटी गर्नेदेखि लिएर मैले युकेको सबैभन्दा धेरै पैसा बोक्नेसम्म पनि काम पनि गरेँ मैले।
त्यो भनेको के हो, कसरी
यो यहाँ चाहिँ सेक्युरिटी कोर भन्छ क्या, यहाँको चाहिँ पैसा बोक्ने कम्पनी हो क्या यो चाहिँ। युकेभित्र चाहिँ अब ठुल्ठुलो धेरै धेरै पैसा बोक्ने कम्पनीहरू चाहिँ यिनीहरू हो क्या। अनि मैले त्यो कम्पनीमा 2 वर्ष काम गरेँ।
पैसा बोक्ने भन्नाले पैसा ओसार एक ठाउँदेखि अर्को ठाउँ पुर्याउने ब्याङ्कमा कि सरकारी?
पैसा ओसार पसार गर्ने। हजुर हजुर। पैसा अब हाम्रो जुन यहाँको रिटायल ऊ छ नि त, सपहरू अनि ब्याङ्कहरूको पैसाहरू चाहिँ त्यहाँ चाहिँ ओसार पसार गर्ने काम मैले गर्थेँ।
तपाईँले यत्रो वर्ष सेनामा रहेर जागिर गर्नुभयो, काम गर्नुभयो होइन, सँगसँगै प्रभुको एउटा आफ्नो जसरी नेपाल हुँदा तपाईँले येशू ख्रीष्टलाई ग्रहण गर्नुभएको थियो, बोकेर ल्याउनु भएको थियो।
हजुर हजुर।
यद्यपि आर्मीभित्र पनि त म क्रिस्चियन हो भन्न सक्ने अवस्था थिएन त्यतिखेर होइन, नेपालबाट गोर्खा सैनिक भएर आउँदाखेरि पनि।
थिएन थिएन। हजुर
तैपनि तपाईँले त्यहाँभित्र म क्रिस्चियन हुँ भनेर निर्धक्कका साथ आफूले आफूलाई प्रेजेन्ट गर्नुभयो होइन।
हजुर
र एउटा बाइबलमा चाहिँ यो आर्मी अथवा सेनालाई येशू ख्रीष्टले एउटा मेटाफोरिकल रूपमा प्रयोग गरेर सेना जस्तो हुनुपर्छ, सेनाको जस्तो अनुशासनमा बस्नुपर्छ भनेर सेना भन्ने शब्द चाहिँ धेरै पटक बाइबलमा येशू ख्रीष्टले पनि दृष्टान्तमा प्रयोग गर्नुभएको छ।
छ। हजुर।
र तपाईँ आफै पनि भौतिक सेना हुनुभयो, त्यो सेनाको कुरामा के फरक पाउनुभयो तपाईँले? येशूले भन्नुभएको सेना र तपाईँ सेनामा, तपाईँ भनेको तपाईँ जुन सेना भएर सेवा गर्दै हुनुहुन्छ,
अहिले हजुर जुन अब यो भौतिक सेना र आत्मिक सेनाकोमा चाहिँ भनेदेखि हामीलाई डिफ्रेन्ट फरकै छ। अब यो भन्ने कुरा चाहिँ अब हामीले चाहिँ एजेन्ट अर्डर जस्तो मानेर हामीले काम गरेको हुन्छ यहाँ चाहिँ। अब त्यो हामीले बाइबलले आत्मिक सेनाको विषयमा हेर्ने हो भनेदेखि चाहिँ अब हामीले अब त्यहाँ चाहिँ बाइबल किताब मात्रै पढ्छौँ नि त, किताब मात्रै पढेर त्यसलाई चाहिँ हामीले एप्लिकेसन गर्न सक्दैन नि त मान्छेले। अनि त्यसलाई चाहिँ अब जब हामीले बाइबल पढेर चाहिँ बाइबल अनुसारको जीवन जियौँ, बाइबल अनुसार चाहिँ हिँड्यौँ भनेदेखि पो हामीले पनि त्यो एप्लिकेसन पुरा गरेको हुन्छ त। अन्त नभएदेखि मान्छेहरूले चाहिँ किनभनेदेखि अब होइन गलत कुराहरू गलत कामै गर्दैन, परमेश्वरको आज्ञाले पालन के अरे आज्ञाले भङ्ग गर्दैन नि त होइन। अनि त्यस कारणमा चाहिँ अब आज्ञा पालन गर्ने हो भनेदेखि चाहिँ अझै पनि हामीहरूले चाहिँ बाइबल धर्मशास्त्रलाई जुन तरिकाले हामीले पढ्छौँ त्यो तरिका अनुसार चाहिँ हामी चलेर हिँड्नु चाहिँ पर्छ। तर कतिजनाले चाहिँ अब हामीहरूले चाहिँ संसारको तरिकाले संसारको रीतिथितिको अनुसारले चाहिँ हामीले चाहिँ उतातिर डाइभर्ट गर्नु लागेको हुन्छ नि हामीहरूले क्या। तर त्यो गर्ने बित्तिकै त हामी के हुन्छौँ, परमेश्वरबाट हामीले चुक्दै गयौँ नि त। अन्त अनि त्यो कारणमा मलाई चाहिँ लाग्छ कि म अहिले अझै पनि आफ्नो विश्वासमा चाहिँ म अडिग रहेर चाहिँ बाइबल धर्मशास्त्रको भन्दा बाहिरको कुरा चाहिँ हामीले चाहिँ हाम्रो सेवा सङ्गतिमा हाम्रो विषयमा हाम्रो कार्यक्रममा चाहिँ हाल्नु हुँदैन है बाहिर कुरा चाहिँ भन्ने मलाई चाहिँ त्यो लाग्छ।
कहिलेकाहीँ जुन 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 सेनामा तपाईँले अभ्यास गर्नुभयो, तपाईँ एकचोटि सेनामा पासआउट हुनुभयो होइन, तपाईँले त त्यहाँ पक्कै पनि 1-2 वर्ष अभ्यास गर्नुभयो होइन, एक्सर्साइज गर्नुभयो, के भन्छ तपाईँहरूको भाषाबाट, ट्रेनिङ गर्नुभयो, पछि मात्र तपाईँ क्वालिफाइड भइसके पछाडि ए यस अब तपाईँलाई फुली लगाउनुपर्छ, अब तपाईँ चाहिँ अब आर्मीको युनिफर्म लगाउन योग्य भयो भनेर जब तपाईँको अफिसले अथवा माथिल्लो लेभलको हाकिमले तपाईँहरूलाई त्यो अप्रुभ गर्नुहुन्छ नि, त्यस पछाडि मात्र तपाईँ फिल्डमा जानुहुन्छ नि त, त्यो अनुमति पाउनुहुन्छ नि तपाईँले होइन।
हजुर हजुर ट्रेनिङ। हजुर हजुर
र यता यो बाइबलको जुन आत्मिक सेनाको पनि तपाईँले कुरा गर्नुभयो, आत्मिक सेना र यो त भौतिक रूपमा हामीले भन्ने सेना, तपाईँहरू जस्तै सेनामा चाहिँ यो झट्ट सुन्दाखेरि त बाइबलमा पनि त तपाईँहरूले जुन सेना हुँदाखेरि अनुशासनमा बस्नुभयो, अनुशासन जुन नियम पालन गर्नुभयो, माथिल्लोको अर्डरमा रहेर काम गर्नुभयो, यहाँ पनि त त्यस्तै होइन र?
हो हो
त्यस्तै लाग्दैन तपाईँ कहिलेकाहीँ? किन भन्दाखेरि यहाँ त माथि अधीनमा बस है, आफूभन्दा ठुलाहरूको अधीनमा बस, आफ्नो शासकहरूको अधीनमा बस, शान्तिमा बस, होला हो भन, होइन होइन भन भने बडा ठुलो अनुशासन छ नि त बाइबलभित्र पनि त होइन?
हो छ।
मैले ठिक भन्दैछु?
ठिक भन्नुभयो तपाईँले। हो त्यस्तै नै हो। खासमा भनेदेखि हामीले त्यही अनुशासनमा बस्नुको निम्ति नै हामीले प्र्याक्टिस गर्नु हो, सिक्नु हो होइन। जसरी अब हामीहरूले अब आर्मीमा पनि जुन ट्रेनिङ गरेको छौँ र परिआएको समय र परिस्थितिमा चाहिँ हामीले त्यो कुरालाई नचुकौँ, त्यो कुराबाट हामी हार नखाउँ होइन, त्यो कुरालाई हामी चाहिँ विजय हौँ भन्ने कुरा लिएर नै हामीहरूले आर्मीमा ट्रेनिङ गरेको हुन्छ। त्यस्तै तरिकाले हामीले आत्मिक क्षेत्रमा पनि हेर्ने हो भनेदेखि चाहिँ प्रभु येशू ख्रीष्टले हाम्रो निम्ति जे कुरा बताउनु भयो, भन्नुभयो, सिकाउनु भयो र हामीले त्यो काम गर्दैनौँ र त्यो आज्ञालाई पालन गर्दैनौँ भनेदेखि चाहिँ हामीले स्वर्ग राज्यको अधिकारी हुन चाहिँ सक्दैन जस्तो लाग्छ मलाई क्या। किनभनेदेखि मानिसहरूले भन्नु त भन्छ होइन, बप्तिस्मा लिएपछि प्रभुलाई ग्रहण गरेपछि सकियो भनेर भन्छ नि त। तर पनि अब हामीहरू चाहिँ एभ्री डे चाहिँ हामी चुक्दै गयौँ भनेदेखि चाहिँ हामीहरूले त्यसको प्रतिफल पनि भोग्नु चाहिँ तयारी हुनुपर्छ जस्तो लाग्छ मलाई।
कुन सेना सजिलो रहेछ वास्तवमा सेवा गर्दाखेरि, आत्मिक सेना कि भौतिक सेना?
हामीहरूलाई त हेर्ने भनेदेखि चाहिँ आत्मिक सेनाकोमा काम गर्नु साह्रो छ।
गाह्रो छ,
हजुर, बरु भौतिक सेनामा त बरु केही न केही अहिले नै अब किनभने तपाईँले त हजुर हजुर मिल्छ नि त्यो त होइन।
कम्प्रोमाइज गर्न मिल्थ्यो होइन, त्यहाँ मिल्छ।
अनि आफ्नो गल्ती र भुललाई पनि हामीले स्वीकार गर्नु मिल्छ र आफ्नो गल्ती होइन भनेदेखि मैले यो काम गरेकै होइन भने उनीहरूले मिल्यो नि त,
र तपाईँको सिनियरले अथवा अधिकार प्राप्त व्यक्तिले तपाईँलाई एक्सक्युज पनि गर्न सक्छ त्यतिखेर होइन?
सक्छ, उनीहरूले पनिसमेन्ट दिनु सक्छ। तर पनि अब कतिवटा ठाउँमा म त्यस्तै अवस्थामा परेको पनि छु। तर पनि उहाँहरूले हजुर म परेको पनि छु, शारीरिक होइन भौतिक सेनामा पनि म परेको छु होइन।
ए पर्नु भएको छ?
उहाँहरूसँग मैले कतिचोटि अब प्रतिवाद पनि गरेको छु। मैले कतिजना अफसरसँग म पर्नै पर्ने अवस्था आएर पनि म परेको पनि छु। तर नि म कहिले हारेको छैन। मलाई परमेश्वरले हरेक कुरामा उहाँले विजय दिइ नै राख्नु भएको छ। अनि उहाँहरूले भन्नुहुन्थ्यो कि यसलाई सकिँदैन भन्नुहुन्थ्यो उहाँले क्या।
किन आत्मिक सेना चाहिँ भौतिक सेनाभन्दा अथवा त्यो अर्को सेनाभन्दा यो आत्मिक सेना धेरै गाह्रो छ भन्नुभयो?
अब
के कठिन छ र त्यस्तो? त्यत्रो तपाईँले तालिम प्राप्त गरेर आउनुभयो आत्मिक सेनामा, अहिलेसम्म 30 वर्षदेखि तपाईँ सेनामा हुनुहुन्छ।
होइन, आत्मिक सेनामा चाहिँ साह्रो छ, तर भौतिक सेना त अब सजिलो छ नि।
त्यही त, किन किन साह्रो छ, किन भयो?
आत्मिक सेना त अब भनौँ तपाईँले अब पल पलमा हामी त मानिस जाति हो होइन। अब हामी त परमेश्वरको नजरमा त हामी त किन पहिला उत्पत्तिदेखि नै हेर्ने कि दोषी भएर आएको छ नि त, परमेश्वरको अनाज्ञाकारी भएको छ नि त। अनि त्यस कारणमा अझै पनि हामीहरूले चाहिँ बढ्दै जाँदाखेरि चाहिँ अब त्यस्तो कुरालाई चाहिँ अब हामीहरूले चाहिँ कुनै समयमा कहाँ बोली वचनमा चुकिरहेको हुन्छ, हाम्रो हेराइ दृष्टिमा चुकिरहेको हुन्छ। हामीहरूले चाहिँ अब आफूले प्रेम गर्नुपर्ने व्यक्तिलाई हामीले चाहिँ उसलाई चाहिँ विरोध गरिरहेको हुन्छ, उसलाई चाहिँ हामीहरूले चाहिँ घृणा गरिरहेको हुन्छ। अनि त्यो कारणमा चाहिँ हामीहरू चाहिँ हरेक कुरामा चाहिँ हेर्ने भनेदेखि भौतिक आर्मीभन्दा आत्मिक आर्मीमा चाहिँ चुक्नु एकदम सजिलो छ।
धन्यवाद। अन्तमा के भन्न चाहनुहुन्छ दर्शकहरूलाई?
ख्रिस्टमा जीवन जिउनको निम्ति हो भनेदेखि चाहिँ उहाँको आज्ञालाई पालन गर्ने र उहाँले दिनुभएका विधानहरूलाई बाइबलको वचनहरूलाई चाहिँ नियन्त्रण पालन गर्ने र बाइबलको वचनलाई चाहिँ हामीहरू चाहिँ ठिक तरिकाले हिँड्नको निम्ति हो भनेदेखि बाइबल अध्ययन चाहिँ गर्नै पर्छ एभ्री डे। मलाई चाहिँ त्यस्तो लाग्छ, किनभनेदेखि म अहिलेसम्ममा चाहिँ म बाइबलको अध्ययन चाहिँ म हरेक दिन मेरो चाहिँ हुन्छ। म एभ्री डे मैले झन्डै 5 to 10 script म पढ्छु च्याप्टर चाहिँ।
कस्तो राम्रो,
अनि मैले अहिलेसम्म मेरो बाइबल धर्मशास्त्र चाहिँ मैले चाहिँ झन्डै 11 चोटि सकेर चाहिँ मैले 12 चोटिमा म अहिले हिँड्दैछु।
पुरा बाइबल पढेर।
हजुर,
वाह,
अनि यो कुरा मलाई गौरव लाग्छ क्या।
कति एक वर्षमा सकिन्छ
सक्छ,
पुरै बाइबल?
हजुर मैले सक्छु। अनि त्यो भएर मलाई चाहिँ बाइबल पढ्नु चाहिँ यस मनपर्छ क्या।
किन बाइबल पढ्नुपर्छ भन्ने लाग्छ तपाईँलाई? यो हुन त यो प्रश्न एउटा तपाईँलाई सोध्नु यो अलि अस्वाभाविक हो वास्तवमा होइन।
किन भनेदेखि हजुर
यो किन बाइबल पढ्नुपर्छ भन्ने सोध्ने प्रश्न चाहिँ होइन।
हजुर
मैले किन प्रश्न गर्दैछु भने आज हाम्रो विश्वभरमा नेपाली भाषी क्रिस्चियनहरूको जमात ठुलो बढ्दैछ कि, तर त्यो सँगसँगै बाइबल पढ्नुपर्छ भन्ने त्यो स्कुलिङ त हाम्रो चर्चमा छ, तैपनि हामीले चर्चमा हेर्ने हो भने बाइबल पढ्नेको सङ्ख्या अलिक कम छ कि।
हजुर हजुर
किन पढ्नुपर्छ भन्ने जस्तो लाग्छ तपाईँलाई?
त्यो कुरा चाहिँ मलाई के लाग्छ भनेदेखि आज पो तपाईँ र म शान्तिमा छौँ त, तपाईँ र म आज पो आनन्दमा छौँ त नि त होइन।
उत्साहको लागि भनिदिनुहोस् भनेर।
भोलि देश कुन कुन साइडतिर मोडिन्छ हामीलाई थाहा छैन है। अनि त्यस कारणमा हामीहरूले चाहिँ बाइबल पढिराख्यौँ भनेदेखि चाहिँ हामीले अध्याय थाहा नगर्ला होइन, हामी तपाईँ र मैले अब भर्स थाहा नगर्ला, तर पनि तपाईँ र मैले बाइबलको वचन पढेको छौँ भनेदेखि चाहिँ च्याप्टर थाहा नभए पनि, भर्स थाहा नभए पनि परमेश्वरको वचनले यो भनेको छ नि त भनेर परमेश्वरको वचनले हामी तपाईँ र मलाई सल्लाह त दिन्छ नि त्यहाँनिर। अनि त्यो कारणमा चाहिँ हामीले बाइबल पढ्नु आवश्यक छ, किनभने संसारमा कति मान्छेहरूले परमेश्वरको वचन पढ्नु नपाएर होइन, बाइबल धर्मशास्त्रदेखि उनीहरू चाहिँ टाढो हुनु परेको छ। अनि त्यो समयको लागि चाहिँ हामीले बाइबल पढिराख्यौँ भनेदेखि चाहिँ हामीलाई चाहिँ त्यो कुरा सिकाउँदै लान्छ भन्ने मलाई चाहिँ त्यो लाग्छ।
हुन्छ, धन्यवाद समय संवादको लागि।
हुन्छ, धन्यवाद भाइ तपाईँ कुमारलाई पनि, बहिनीलाई। हस्, जय मसीह।